विश्रामपछि स्वागत छ। अब बालबालिका हराएको प्रसङ्ग। नेपालमा बाल अधिकारका ठूला ठूला कुरा भए पनि थुप्रै बालबालिका संविधानले दिएको अधिकारबाटै वञ्चित भएका छन्। अझ एकै वर्षमा 2000 भन्दा बढी बालबालिका बेपत्ता भएको तथ्याङ्कले त कहाली लाग्दो अवस्था नै सृजना गरेको छ। चितवन रामपुरका 11 वर्षीय बालक अशोक नेपाली 5 कक्षामा पढ्दा पढ्दै आमा बाबु बीचको झगडा र बेमेलका कारण अहिले परिवार विहीन भएका छन्। अहिले बालबालिका खोज तलास केन्द्रको सहारामा रहेका नेपालीको दुखेसो यस्तो रहेको छ।
दिदीले एकछिन यहीँ बस, मेरो उता पर काम छ अनि म गएर आउँछु अनि जाम्ला है भन्नुभयो। अनि हस् भनेर म उहीँ बसेँ। अनि दिदी आउँदै आउनु भने जाडो लागेको थियो, हाफ मात्र लागेको थियो, कपडा पनि त्यही दिदीले झोलामा राख्नु भएको थियो, त्यही झोलामा लग्नुभयो। अनि त्यता उ गएर मासु पसलको एउटा मासु पसलको अङ्कल हुन्थ्यो, अनि त्यहाँले फेरि पुलिसलाई बोलाउनु भयो, पुलिस आयो। अनि पछि अर्को दिन फेरि त्यहाँले पुलिस बोलाएर यहाँ पठाइदिनु भयो। कहिले पाइपले हान्नुहुन्छ, कहिले फेरि त्यो ऊवाला हुन्छ त, त्यो के कागजको ऊवाला कभरवाला जस्तो हुन्छ त कुचो, हो त्यसले हान्नुहुन्छ।
यिनी एउटा प्रतिनिधि पात्र मात्र हुन्। प्रत्येक वर्ष घरबाट हराउने बालबालिकाको संख्या बढ्दो रहेको छ। अभिभावकले प्रहरीमा गरेको उजुरी अनुसार 10 देखि 18 वर्षको उमेर समूहका बालबालिका धेरै बेपत्ता हुने गरेका छन्। बालबालिका खोज तलास समन्वय केन्द्र काठमाडौँको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा मात्र 2210 जना बालबालिका हराए। यीमध्ये 1137 जना फेला परे पनि बाँकी 1073 जना अझै बेपत्ता छन्। आर्थिक वर्ष 2074 र 75मा मात्र 2330 जना बालबालिका हराएका थिए। तीमध्ये 1017 जना मात्र भेटिए, 1313 जना कहाँ पुगे अत्तो पत्तो छैन। तुलनात्मक रूपमा पछिल्ला वर्षहरूमा फेला पर्ने बालबालिकाको संख्या एकदमै न्यून रहेको छ। बालबालिका खोज तलास समन्वय केन्द्रका अनुसार काठमाडौँ उपत्यकाबाट हराएका मध्ये 72% मात्र बालबालिका फेला पर्दछन्। देशभरको तथ्याङ्क हेर्दा हराएका मध्ये 22% मात्र फेला पर्ने गर्दछन्।
जम्मा 2210 बालबालिका देशभरिमा हराएका छन्। ती हराएका मध्ये 1137 जना बालबालिका फेला परेका छन् भने जम्मा 1073 जना बालबालिका चाहिँ खोज तलास जारी छ। अगाडिको तथ्याङ्कमा भेटिने बालबालिकाको हराएका मध्ये फेला पर्ने बालबालिकाको सङ्ख्या न्यून थियो भने यसमा चाहिँ खोज तलास जारी भन्दा फेला पर्ने बालबालिकाको हराएका मध्ये खोज तलास जारी भन्दा फेला पर्ने बालबालिकाको सङ्ख्या बढी देखिएको छ।
परिवारमा हुने कलह र तनावकै कारण बालबालिकाले घर छाड्ने गरेको पाइएको छ। साथीको लहै लहैमा पनि धेरैले घर छोड्ने गरेका छन्। केन्द्रका अनुसार भेटिएका बालबालिकाले बाबु तथा आमाको दोस्रो विवाह विभिन्न प्रलोभन र लहै लहैमा घर छाडेको बताउने गरेका छन्।
घरमा पारिवारिक अवस्था, पारिवारिक बेमेल भयो, सौतेनी मामलाको अवस्था आयो, चाहे जस्तो माया घरमा पाएन भने त्यही मायाको खोजीमा चाहिँ घरबाट बाहिर निस्किने, त्यो निस्किने क्रममा विभिन्न किसिमका प्रलोभनहरूमा परेर अहिले आएका इन्टरनेट लगायतका विभिन्न माध्यमहरूको प्रयोग अथवा दुरुपयोग गरेर सहर केन्द्रित भएर सहरतर्फ रोजगारी लगायतका विभिन्न क्रियाकलापहरूमा संलग्न हुनको लागि बालबालिकाहरू घर छोडेर निस्किन्छन्।
बेपत्ता भएका मध्ये अधिकांश बालबालिकाहरू नेपालभित्रै हराउने गरेका छन्। हराएर मुलुक बाहिर पुगेका बालबालिकाको यकिन तथ्याङ्क भने छैन। केन्द्र अनुसार गत वर्ष मात्र 43 जना बालबालिका भारतका विभिन्न भागबाट नेपाल ल्याइएको थियो। केन्द्रमा परेको उजुरी हेर्दा 10 देखि 18 वर्ष उमेर समूहका बालबालिका धेरै हराउने गरेका छन्। हराउनेमा बालक भन्दा बालिकाको संख्या धेरै रहेको छ। यता बालबालिकाको सवालमा सरकारले गम्भीर भएर सोच्न जरुरी छ। क्यामेरामा राज नेउपानेका साथ सीता थापा, काठमाडौँ।